बर्मिला आइसक्यौँ है गाइज। टक्क लागेर।
ओइ ओइ
ओइ ओइ बिस्तारै,
ओइ ओइ
ओइ ओइ
ओए ओए मा कसम, ओए हेरौँ न यार, पुरै बाङ्गे छ क्या मा कसम, लोटेर यार थट। सो अल राइट गाइज, हामी चाहिँ ल माथि औलादी भन्ने ठाउँसम्म जान लाग्यो होइन। टक्क हेलमेट सेलमेट लाएर टक्क सेफ्टी भएर होइन। चलाउने ढङ्ग त छैन, त्यही पनि हल्का हल्का यहाँ जीवन छ यहाँ एमन, हल्का हल्का प्र्याक्टिस गरौँ न होइन। ल बाइक चाहिँ यहाँ छ, ल त्यही हो गाइज। ल
एमनले चलाइरहेको छ, आमुन चाहिँ अगाडि हिँडिसके। हाम्रो डेस्टिनेसन चाहिँ औलादी हुनेछ टावरमा। त्यति हो गाइज, चल पल दिँदै है गाइज हामी चाहिँ टक्क लगाएर होइन। यहाँ चाहिँ भवन बनाउन लागेको छ, हल्का बाटो चाहिँ बिग्रिरहेको छ, त्यही नै हो गाइज। बिस्तारै बिस्तारै चाहिँ हाम्रो यात्रा चाहिँ हुँदैछ है गाइज। ल है त गाइज, हामी चाहिँ चल पल दिँदै हिँड्दै पानाखोलामा वान पिस है, मोडिफाई वान पिस।
म गरे गरे त मासाले गरे गरे त
हामी चाहिँ बर्मिला आइसक्यौँ है गाइज। टक्क लागेर बिस्तारै बिस्तारै चाहिँ
कता जाने यता जाने माथि हात सक्छौ।
पछाडि आउँदैछन् है गाइज। गाइज ल है त गाइज, हामी चाहिँ एकछिन यहाँ बस्यौँ। ल दाइ फेरि हिँड्न लागेको, आमुन चाहिँ हिँडिसक्यो अगाडि अगाडि, बाटो अफरोड छ।
सही हो गाई
ल है त गाइजहरू, हामी फेरि उतै लागिरहेका छौँ, उकालोबाट जाने हो।
ओइ यता जाऊँ यता त यता त
यता चाहिँ बाटो अप्ठ्यारो छ, त्यसैले हामी चाहिँ यताबाट लागिसक्यौँ गाइज।
बाटो अनुसार छैन, बाटो दामी छ भन्नुपर्छ के केटा।
ल है गाइज, यो चाहिँ आमुनको फर्स्ट राइड है गाइज। हामी चाहिँ टावर हेर्न जाँदैछौँ औलादी। फर्स्ट राइडमा बबाल छ है राइड चाहिँ। अनि यता चाहिँ एमनजीले चलाइराख्नु भएको छ।
साथी यति राम्रो चला।
ओइ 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 बिस्तारै, ओइ ओइ।
ल गाइज, यहाँ चाहिँ मिठो क्र्यास भएको अवस्था छ होइन। हालत चाहिँ यस्तो भयो मा कसम, होइन क्या मैले जाने छैन क्या यस्तो यार, आया ठुक्क भ्यार्रै बटारियो क्या यार। त्यही हो ल गाइज, सिक्दैछु नि त बल्ल हल्का हल्का। मा कसम अलिअलि लाउने यार, निक्याप लगाएर आउनु पऱ्यो रहेछ, निक्याप लगाएर आउनु पऱ्यो रहेछ। ल गाइज त्यही हो।
ल है त गाइज, हामी क्रास पछि चाहिँ गाडी लागेको, टक्क क्रास भइदियो धुप्लेमा। त्यही नै फर्स्ट राइड हो नि त, त्यस्तो त भइरहन्छ।
बाटो रहेछ
बिस्तारै बिस्तारै।
गइदियो।
राइडरहरू है, चलपल दिँदै हिँडिरहेको टक्क लगाएर।
अल राइट गाइज, ए अल राइट नि के भन्नु मा कसम। औलाडी आइसक्यो, बेहाल छ जिन्दगी। यहाँ रगत आए जस्तो लाग्यो हल्का हल्का। यस्तै त हो नि, हिँड्ने मान्छे लडिहाल्छ नि केटा हो, सही हो मा कसम होइन। ल मिठो क्रास भयो, आन्टीले नि हल्का कराउँदै हुनुहुन्थ्यो के बा भन्दै होइन। ल ठिक छ, केही छैन मा कसम, हल्का हल्का भइहाल्छ नि।
पारी खाने
ल फाइनल्ली औलाडी चाहिँ आइसक्यो होइन हामी। ल त्यही हो गाइज।
पारा देखिन्छ अलि पारा।
अनि त्यहाँ परबाट चाहिँ कर्मेला यताउति सबैको भ्यू देखिन्छ हल्का हल्का, त्यही हो। अनि उताको पानी खानु जानुपर्छ क्या, धारा नि बब्बाल रहेछ है। पानी खाऊँ न आन्टी। होइन होइन भाँडा चाहिन्न, धारा चाहिँ दामी रहेछ यार। अँ त्यो लडेपछि के के हुन्छ हुन्छ नि, हल्लिन्छ नि। गाइज धारा चाहिँ बब्बाल रहेछ, त्यही हो। यहाँ चाहिँ आलु बनाउने कार्यक्रम भइरहेको छ, त्यही हो। अनि गाइज देख्न सक्छ यो चाहिँ टक्क पारामा मपेसको भ्यू हो है। मपेस चाहिँ यही ठाउँलाई भन्छ, बवाल छ। यही बाटो आइयो हामी चाहिँ घुमेर। ऊ त्यहाँनिर हो म पल्टेको, ऊ त्यो घुम्टीमा छ नि त्यो, त्यहाँ पल्टेको। सयमा कसम कि कहाँ हो र यार, त्यहाँदै हो कि हो, त्यही हो। ल ल गाइज एउटा खती भएछ यहाँ चाहिँ। ल हेर्नु न गाइज यार, ओ my God, not खसेछ यहाँको कतातिरको तलको नट खसेछ अरे। अब गाह्रो हल्ले जस्तो त लाग्थ्यो है यो मा कसम चलाउँदाखेरि भर्खर यार। त्यही हो गाइज। ल यस्तो छ बाइकको हालत मा कसम यार, गाह्रो छ यार। All right guys, all right. ल हामी चाहिँ औलाडी आएको अवस्था छ। बाइक चाहिँ एमएलए लिइरहेछ पछाडि, म चाहिँ विश्राम विश्राम, हल्का क्रास भयो नि त, गाह्रो छ। ल केटाहरूले बिस्तारै राइड हानिरहेछ। कहाँ हो त्यो?
सही हो गाइस।
हजुर हजुर। ल गाइज हामी चाहिँ आइसकेको छ, यहीँ टावरसम्म मात्रै हामी जाने भनेको यहीँ राखौँ भयो। त्यही हो गाइज। ल टावर चाहिँ यहाँ छ, चढेर हामी चाहिँ निस्किन्छौँ होला सायद, त्यही हो। ल गाइज देख्नु सक्छ टावर चाहिँ यही हो होइन। हामी चाहिँ चढ्ने यसैमा हो। आमामामा निकै अग्लो रहेछ यार।
उद्घाटन
पहिला एकचोटि चाहिँ आएको थियौँ हामी, म चाहिँ आएको थिएँ एकचोटि।
होइन ओए जीवन सरी त मेरो फर्स्ट टाइम यार त।
यिनीहरू तिमीहरू फर्स्ट टाइम हो केटा हो। ल तेरो पनि फर्स्ट टाइम हो जीवन। ल फर्स्ट टाइम रे।
ओहो जय श्री मुक्तिनाथ। ल
ल यो चाहिँ चढिसकेको छ नवप्रतिभा युवा क्लब ताराखोला 5 को खेलाडी चढ्यो है। ल अब कहाँसम्म गएर यसको अब त्यो सातो जाने भन्ने थाहा छैन अब। ल गाइस
यो कहाँ हेर्नु
त्यही हो, झर्छ नि क्या। ल गाइस यसको केही लागेन र यो अब यो झर्ने अवस्थामा पुग्यो, त्यहाँ पुगेर यति ल जम्मा
खुट्टा त काम चाहिँ त लक लक
खुट्टा कामेर। ल हामी चाहिँ ल माथि, म चाहिँ माथि जान्छु, जीवन के गर्छ थाहा छैन, म चाहिँ माथि जान्छु। ल
गर्छ तर जान सकेन भने
अँ ट्राई गर्छ रे एकचोटि।
भएमा
यो चाहिँ हार खाइसक्यो, यसको कामै छैन यो भोगेको के। ल यो भिडियोमा भिडियोको लागि मात्रै भयो नि यो नत्र यो आउँदैन थियो। हेर त तल जीवन हुँ तल छ। अनि यहाँको 360 भ्यू देख्न सक्नुहुन्छ गाइज।
कसम बसन्ती बिल्कुल।
आमामामा बवाल छ गाइज त। यसको हल्का हल्का सिनेमेटिक पनि आउँछ है, बवाल छ। ल अझ एक स्टेप माथि गएर हामी चाहिँ आउँछौँ है।
ए बाबा गएर यत्र पनि जान्न म त झऱ्यो अब त।
त नजाने भए म जान्छु। ल गाइज म चाहिँ माथि जान लाग्यो है, बाई बाई।
झर्लाई छु मलाई झन् केही सिप लाग्दैन कि त।
यहीँ बस न।
म त मुत्न आउला हो, म त मुत्न आउला हो।
मुत्न आरे, यसलाई मुत्न आरे डराएर, ए भगवान्। त्यही हो गाइज। ल फाइनल्ली टावर चढेको अवस्था छ, बवाल छ भ्यू चाहिँ बवाल छ केटा होला, देख्न सक्छ। यताको भ्यू, अनि यता भयो मालारानी, यता सिपतिर नि हल्का हल्का देखिँदो रहेछ कि हो।
अनि तलतिर नि हल्का देखिन्छ गाइज, यता करबेला। अनि यताको भ्यू त बवाल छ ल। त्यही हो, म भिडियो खिच्दै बस्छु एकछिन, अनि त्यसपछि भेटौँला है त गाइज। Bye bye. हजुर तार हल्लिरह यार गाइज, आमा हावाले हल्लाइरह यार गाइज। अब म नढले हुन्छ, हल्लाएर केही नि हुन्न। त्यही हो गाइज। ल औटै तल छ, यति तल छ गाइज, धेरै माथि धेरै अग्लो रहेछ गाइज यार टावर त। आमामा पहिला आउँदाखेरि त सिम्पल जस्तो लागिरहेको थियो, औटा अग्लो लाग्यो यार त आमामा। सही हो ल, दामी गाइज। हल्का हल्का सिनेमेटिक पनि हेरिसक्नु भयो होला के अरे। अनि अर्को कुरा हो, त्यहाँ माथि पनि अर्को टावर छ गाइज, त्यो चाहिँ एनसेलको टावर हो, यो चाहिँ एनटिसीको टावर हो है। अनि यस्तो यस्तो घरहरू बवाल लाग्छ कि मलाई फेरि, हेर्नु न कस्तो दामी छ है। त्यही हो ल। अनि यस्तो भ्यूहरू बारीहरू बवाल लाग्ने कि गाइज। ल यस्तो छ, के के छ के के यस्तो करेन्ट त लाग्दैन होला कि होइन। माथि अझ माथि गएर हेर्नु मजा आउँछ कि सायद, तर म जान्न डर लाग्यो गाइज है। त्यही हो ल, अब चाहिँ म तलतिर झर्छु है। त्यही हो। एच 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 सही छ केटा, सही भ्यू बवाल दामी। के छ गाइज? हेलो गाइज, स्कुलबाट आएर घर पनि नगएर यसरी खेल्ने हो तिमीहरू? लगेर भागेको। ए तिम्रो नाम के हो भाइ? नाम भनिदेऊ त तिम्रो। ला नबोलिदिएर ल, केही छैन, खेल खेल। हामी चाहिँ यहाँबाट फर्किसकेको अवस्था छ है। अनि बाइक चाहिँ यहाँ लोकेन्द्रले ट्राई गरिरहेछन्। अब तिमीले के भन्छन् बाइकको बारेमा हेर्नुपर्छ। ओए ओए मा कसम, ओए ओए मा कसम।
के गरेको र नि? ऊ माथि गएको बाजे। ल माथिमा जान्छ।
तरुनी हेर्ने हो गाइस, तरुनी
अँ देखाइदियो नि त तरुनीलाई।
तरुनी गाइस है।
फेरि क्र्यास भएको अवस्था छ, करिमेला आएर फेरि ब्याडली क्र्यास होइन मेरो। अनि हात चाहिँ यस्तो भएको छ गाइज, गाह्रो छ यार। अनि खुट्टा पनि हल्का हल्का मर्केला जस्तो भएको थियो, तर ठिक भयो अहिले। त्यही हो गाइज, ल भइहाल्छ नि हल्का हल्का, मा कसम यार घर आउनु लाग्यो अब चाहिँ। अनि गाइज अर्को कुरा चाहिँ यहाँ ह्यान्डलै भाङ्गे भएको अवस्था छ कि, फेरि दिमाग खराब यार। त हेरौँ न यार, पुरै बाङ्गे छ क्या मा कसम, लोटेर यार। थट करिमेला आएर फेरि क्र्यास भएको अवस्था।
तर भिडियो भएन।
त्यही हो गाइज। अनि आजको भिडियो चाहिँ यतैतिर इन्ड गर्नु पर्ला जस्तो छ। यहाँ चाहिँ एउटा पोलिराख भएर चाहिँ तर केही छैन होइन। यति नै हो गाइज। अब आजको भिडियो चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई होइन, मन परेमा लाइक सब्सक्राइब कमेन्ट सेयर गरिदिनु होला होइन। यस्तै यस्तै दामी बवाल रमाइलो गरेको भिडियो हेर्नु छ भने चाहिँ लाइक सब्सक्राइब कमेन्ट सेयर गरेर चाहिँ मलाई हेल्प गरिदिनु होला भन्दै आजको भिडियो यही इन्ड गर्छु गाइज।
हिँड के रे?
Bye bye.